राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले झापा 5मा सर्वाधिक मतले चुनाव जित्दा यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भने लज्जास्पद हार भएको छ। बालेनले 68,348 मतले जित्दा ओलीले जम्मा 18,734 मत ल्याए। कुनै बेला एमाले अध्यक्ष ओलीले बालेन शाहलाई तबला उपहार दिएका थिए। अहिले बालेनले त्यही तबलाले ओलीलाई बजाइदिएका छन्। अर्थात् बालेन शाहले ओलीलाई उनकै निर्वाचन क्षेत्रमा शानदार मतले पराजित गरिदिएका छन्। 2079 जेठमा बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। निर्वाचित भएको केही समय लगत्तै 2079 असार 29मा बालेन ओलीलाई भेट्न बालकोट नै पुगेका थिए। त्यतिबेला ओलीले बालेनलाई तबला उपहार दिएका थिए। दुईबीच काठमाडौँ महानगरपालिकाको विकासबारे छलफल पनि भएको थियो, तर उनीहरूको सम्बन्ध सुमधुर बन्न सकेन। दुश्मनीमा बदलिएको दुईबीचको सम्बन्धका कारण बालेन झापा 5बाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने सम्मको अवस्थामा ल्यायो। चुनावी हारपछि ओलीले बालेनलाई त्यही तबला दिएको फोटो फेसबुकमा सेयर गर्दै लेखेका छन्, बालेन बाबु, विजयका लागि तपाईलाई बधाई। तपाईको 5 वर्षे कार्यकाल निर्विघ्न सफल रहोस्, हार्दिक शुभकामना। ओली प्रधानमन्त्री हुँदा बालेन काठमाडौँ महानगरपालिकामा मेयर नै थिए। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएको र न्यू रोड सहितमा फुटपाथ विस्तारमा ओलीसँग बालेनको विवाद भएको थियो। काठमाडौँको मेयरमा बालेन स्वतन्त्रबाट जिते पनि वडाध्यक्षहरू काङ्ग्रेस, एमाले र केही स्वतन्त्र थिए। यसैले बालेन निरन्तर वडाध्यक्षसँग झमेलामा परेका थिए। यस्तो झमेलामा परेपछि बालेनले पटक पटक सामाजिक सञ्जाल मार्फत भडास पोख्ने गरेका थिए। बालेन मेयर हुँदा केन्द्र सरकारसँग बालेनको सम्बन्ध राम्रो बनेन। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा होस् वा तत्कालीन माओवादी र एमालेको गठबन्धन सरकार बन्दा नै किन नहोस्, केन्द्रसँग बालेनको ट्युनिङ कहिले मिलेन। उनी मेयर हुँदा महानगरको गाडी प्रहरीले रोकेको न्युमा उनले सिंहदरबार जलाइदिने सम्मको चेतावनी सामाजिक सञ्जाल मार्फत दिएका थिए। चौतर्फी विवादपछि बालेनले स्ट्याटस हटाइदिएका थिए, तर उनी र केन्द्र सरकार बीचको विवाद साम्य हुन सकेन। भदौ 23 र 24मा भएको जेनजी विद्रोहले दुई बीचको इगो झन चुलियो। जेनजी विद्रोहको विध्वंस, हत्या, आगजनी र लुटपाटबारे दुवैले एकअर्कालाई दोषारोपण गर्दै आए। जेनजीको शान्तिपूर्ण आन्दोलनलाई विध्वंस र अराजकतामा परिणत गर्नमा बालेनको भूमिका रहेको भाष्य ओलीले बनाइरहे। यता निर्दोष युवाहरूको ज्यान जानुको कारण ओलीकै हठ र अहंकारको परिणाम भएको बालेनले पनि बताइरहे। त्यसपछि ओलीसँगै चुनावी प्रतिस्पर्धा गर्न बालेन झापा 5 हानिए। ओलीको घमण्ड तोड्नलाई बालेनले ओलीको बलियो पकड र विरासत भएकै क्षेत्रमा निर्वाचन लड्ने जोखिम उठाए। त्यही जोखिमपछि बालेनले चुनाव पनि जिते। अन्तत पूर्व प्रधानमन्त्रीसँगको इगोले बालेनलाई दुई तिहाई हाराहारी मतको शक्तिशाली प्रधानमन्त्री बन्ने अवस्थामा पुर्याएको छ।